नानीमैया दाहालजी मैले खराब मान्छे, नराम्रो मान्छे भनेर मैले उहाँलाई अवमूल्यन गर्न खोजेको होइन, तर त्यसरी बतासिएर गरेको भोटले देशमा परिवर्तन ल्यायो त होइन। त्यसले 46 सालको परिवर्तन ल्याउन सहयोग पुग्यो भनेर कतिपयले भन्नुहोला। 46 सालको परिवर्तन भनेको त प्राविधिक परिवर्तन हो। तपाईँहरूको जीवनस्तरमा परिवर्तन आयो कि आएन भन्ने कुरा महत्त्वपूर्ण हो नि। आम जनताको जीवनस्तरमा परिवर्तन आयो कि आएन भन्ने कुरा महत्त्वपूर्ण हो नि। गएका केही महिनाहरूमा केही महिना वर्षमा म सुदूर पश्चिम, कर्णाली, तपाईँको मधेस प्रदेशका गाउँ गाउँ पुगेको छु। त्यहाँ अझै पनि स्थिति कस्तो छ भने एउटा कालो पोलिथिनको पाइपमा पानी आयो भने घरमा पानी आयो भनेर खुसी हुनुपर्ने स्थिति छ। त्यहाँ 3 घन्टा 3.5 घन्टा पर एउटा स्कुल खुल्यो भने स्कुल खुल्यो भनेर खुसी हुनुपर्ने अवस्था छ। 3 घन्टा 3.5 घन्टा पर एउटा हेल्थ पोस्ट खुल्यो भने हेल्थ पोस्ट खुल्यो भनेर खुसी हुनुपर्ने अवस्था छ। कतिपय ठाउँमा यस्तो अवस्था छ जहाँ बालबच्चाहरूले कुच्चेको सिल्भरको थालमा आमा बाउसँग दाल किन्ने पैसा नभएर पानी र भात मुछेर खाएको मेरो आफ्नो आँखाले देखेको छु। र त्यो चाहिँ प्रतिनिधि घटना मात्रै होइन, त्यो हामी काठमाडौँमा बसेका भन्दा आम रूपमा भिन्न जीवन जसले बिताइराखेका छन् उनीहरूको जीवन त्यही हो। भनाइको मतलब त्यो 46 सालको परिवर्तनले हामी जस्ता मान्छेलाई एकदम स्वतन्त्रता ल्यायो, प्रजातन्त्र ल्यायो, हामीले बोल्न पायौँ, हामीले अझ पैसा कमाउन पायौँ भनेर खुसी लाग्ला, तर देशको रूपान्तरण भयो त भन्दा भएन नि। र त्यो जसले 46 सालदेखि यो राजनीतिलाई अपहरण गरेका छन् उनीहरू नै आज पनि हाबी छन् र परिवर्तनको नाममा बहकिएर नेपाली राजनीतिको नानीमयकरण हुने क्रम जारी छ। अब हाम्रो दाबी के हो भने नेपालको परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्य भन्दा नेपालको आन्तरिक परिप्रेक्ष्य, आन्तरिक परिप्रेक्ष्य भनेको के हो? नेपालको धार्मिक, सांस्कृतिक, सामाजिक परिवेश, नेपालको जात जाति बीचको सम्बन्धको परिवेश, नेपालभित्रको शिक्षा र चेतनाको स्तरको परिवेश, यो आन्तरिक परिवेशलाई हेर्दा र बदलिएको भू राजनीतिलाई हेर्दा, बदलिएको भू राजनीति भनेको के त? गएको केही वर्षदेखि दुईटा संसारको सर्वशक्तिमान हुन खोजेका देशहरू हाम्रो पूर्व र पश्चिममा छन्, के अरे हाम्रो उत्तर र दक्षिणमा छन्। अब ती देशहरूको उदय, शक्तिशाली रूपमा भएको उदयले के गरिदियो त? ठुला ठुला राष्ट्रहरूको ध्यान पनि यो क्षेत्रतिर सरेर आयो। अब यो भू राजनीति भनेको विषय यति क्रूर र निर्मम हुन्छ कि तपाईँहरूले अफगानिस्तानको जे देख्नुभयो, सधैँ टेलिभिजनमा जे देख्नुहुन्छ, तपाईँहरूले युक्रेनको सधैँ जे टेलिभिजनमा देख्नुहुन्छ, तपाईँले सिरियाको जे देख्नुभयो, पहिला लिबियाको जे देख्नुभयो, इरानको जे देख्नुभयो, त्यसै गरी अफ्रिकाका कतिपय मुलुकहरूमा जे देखिराख्नु भएको छ, यो सबै के हो त? भू राजनीतिक खेलको परिणाम हो। र भू राजनीतिक भुमरीमा देश परेपछि त्यसले बाल, वृद्ध, महिला, पुरुष, अघि कुन जात जाति, कुन धर्मावलम्बी केही भन्दैन, त्यो क्रूर हुन्छ र त्यो अत्यन्तै हिंसात्मक हुन्छ। त्यो कुरालाई अहिले नै देख्न सक्नु मात्रै त्यो दूरदृष्टि भएको नेतृत्व हो। बाहिरको परिवेश त्यसरी बदलिएको छ र भित्र अघि मैले भने जस्तो हाम्रो जात जाति, धर्म धर्म, तपाईँको संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरूको बीचको संवेदनशीलता बढेर गएको छ। र त्यो संवेदनशीलता बढेको ठाउँमा जब भू राजनीतिको खेल प्रवेश गर्छ, देशलाई दीर्घकालसम्म शान्त स्थिर राख्न धेरै कठिन हुन्छ, देशको सार्वभौम सत्ता जोगाउन धेरै कठिन हुन्छ, देशको भौगोलिक अखण्डता जोगाउन कठिन हुन्छ। अब त्यो परिप्रेक्ष्यमा हेर्दा आज राप्रपा मात्रै यस्तो एउटा पार्टी हो जसले आजभन्दा 50 वर्षपछिको नेपाललाई आफ्नो आँखा अगाडि राखेको छ। किनभने यो नेपाल भन्ने देश हाम्रा बाजे बराजुले बडो सङ्घर्ष गरेर, युद्ध गरेर नेपालको गौरव कायम राखेर हामीलाई हस्तान्तरण गरेको हो र हामीले यो देश हामीभन्दा मुनिको पुस्तालाई बनाउन नसके पनि बिगारेर हस्तान्तरण गर्नु हुँदैन। तर अहिले चाहिँ हामी बिगारेर हस्तान्तरण गर्ने बाटोमा छौँ र बिगार्न पनि यसरी बिगारिराखेका छौँ कि हामीभन्दा मुनिका पुस्ताहरू मौका पाएसम्म कोही कोही अपवादलाई छोडेर यो देशमा बस्नेवाला छैन, कोही बस्दैन। तपाईँहरू सबैलाई थाहा छ नि, महिनाको 1 लाखको दरले देश छोडेर जाने भनेर सानो कुरा हो। हेर्नुहोस्, देशको कुनै पनि देशको लागि, नेपाल मात्रै होइन, कुनै पनि देशको लागि खास गरी एकजना सक्षम नागरिकको देशबाट बहिर्गमन हुनु भनेको त्यो देशको लागि ठुलो घाटा हो। अहिले युरोपका कतिपय देशहरू चिन्तित छन्, बेलायत जस्तो देश चिन्तित छ, किनभने बेलायतका डाक्टरहरू भडाभड अमेरिका जान थाले, उनीहरू चिन्तित भइरहेछन् भने हाम्रो त तपाईँको दक्ष, अदक्ष, अर्धदक्ष सबै जनशक्ति देश छोडेर गइराखेको छन् र पाएसम्म कोही नआउने गरेर गइराखेका छन्। त्यस कारणले गर्दाखेरि यो हामीले 50 वर्ष 30 वर्षपछिको नेपाललाई हेरेर हामीले जुन मूल्य मान्यता बोकेका छौँ त्यो मूल्य मान्यतामा यो देशलाई हिँडाउन सकिएन भने हेर्नुहोस्, यो देशको भविष्य छैन, यो देशको भविष्य छैन। र त्यो मूल्य मान्यता हामीले व्यक्तिगत फाइदाको लागि भनेको होइन। राजनीति भनेको भावी पुस्ताको लागि गर्ने हो। भावी पुस्ताको लागि गर्दाखेरि स्वतः हाम्रो पुस्ताले पनि फाइदा पाउँछ। तर जुन राजनीति हाम्रै पुस्ता र आफैमा मात्रै केन्द्रित हुन्छ त्यसले संसारमा कुनै पनि देशको हित गरेको छैन। र नेपालमा त तपाईँहरूले देखिहाल्नुभयो, दशकौँदेखि त्यो स्वार्थ केन्द्रित र व्यक्ति केन्द्रित राजनीतिले गर्दाखेरि तपाईँको यो देश उँभो लाग्ने होइन, झन्झन उँधो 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 तल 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 गिरेर गइराखेको छ। यस्तो अवस्थामा अब हामीले यहाँ विचारभन्दा माथि उठ्नुपर्छ, विचारभन्दा माथि देश राख्नुपर्छ भनेको कारण के हो भने वैचारिक रूपमा यहाँ कोही गणतन्त्रवादी होला देशमा, कोही धर्मनिरपेक्षतावादी होला, कोही सङ्घीयतावादी होला, विभिन्न वादी हुन सक्छन्। एउटै परिवारमा पनि विभिन्न दृष्टिकोण बोक्ने मान्छेहरू हुन्छन्। तर वैचारिक रूपमा व्यक्तिले सोचेको विचार भनेको त त्यो व्यक्तिको हो नि, तर यो देश त 3 करोड नेपालीको हो। 3 करोड नेपालीको मात्रै होइन, 3 करोड नेपालीले जन्माउने सन्तानको पनि हो। त्यसै हुनाले आज जति पनि नागरिकहरू छन् ती नागरिकहरू परराष्ट्र सेवामा जागिर खान गए भने, प्रशासन सेवामा जागिर खान गए भने, प्रहरीमा जागिर खान गए, सेनामा जागिर खान गए अथवा न्यायालयमा जागिर खान गए भने उनीहरूको दृष्टिकोण अनेक हुन सक्छ व्यक्तिगत रूपमा, तर ती सबै सेवामा उनीहरूले आफ्नो दृष्टिकोणलाई गौण राखेर राष्ट्रको हितलाई शिरमा राखेर काम गर्नुपर्छ नि। संसारभर त्यही हो नि। भारतमा दशौं लाख कर्मचारी छन् होइन, तपाईँको त्यसै गरी चीनमा त्यस्तै होला, युरोपका अन्य देशमा त्यस्तै होला, नेपालमा त्यस्तै होला, लाखौँ लाख कर्मचारी होला। तर ती कर्मचारीका दृष्टिकोणहरू त सबैको फरक फरक हुन्छ नि। तर कर्मचारी भइसकेपछि उनीहरूको पहिलो दृष्टिकोण के हो त भने देशलाई शिरमा राखेर हिँड्ने र नेसनल इन्ट्रेस्टमा, राष्ट्रको हितमा काम गर्ने उनीहरूको पहिलो प्राथमिकता हो। त्यसै गरी यदि प्रशासनमा काम गर्ने नागरिकले, न्याय सेवामा काम गर्ने नागरिकले, तपाईँको प्रहरीमा काम गर्ने नागरिकले, सेनामा काम गर्ने नागरिकले देशलाई शिरमा राख्छ भने राजनीति गर्ने नागरिकले राख्नु पर्दैन। राजनीति त अझ सबै नीतिको मूल नीति हो। त्यसकारणले राजनीति कर्मीले सोच्दाखेरि जहिले पनि मेरो दृष्टिकोण त यस्तो यस्तो दास मानसिकता बोकेर नि हुन्छ, यस्तो पक्षकामी एजेन्डा बोकेर नि हुन्छ। ठिक छ, पक्षकामी एजेन्डा लाग्ला, दास मानसिकता लाग्ला, राज संस्था भन्ने मनै नपर्ला होइन, राज संस्था के अरे सङ्घीयता भन्ने खुब मन पर्ला, धर्मनिरपेक्षता भन्ने खुब मन पर्ला, त्यो त्यो त व्यक्तिगत विचार हो नि। त्यसै हुनाले त्यो व्यक्तिगत विचारलाई चाहिँ राष्ट्रिय हितको परिप्रेक्ष्यमा हामीले व्याख्या गर्नुपर्छ र राष्ट्रिय हितको परिप्रेक्ष्यमा व्याख्या गर्दाखेरि व्यक्तिको विचार गौण र राष्ट्रहितको विचार चाहिँ प्रधान हुन्छ। त्यसै हुनाले विचारभन्दा माथि देश हुन्छ भनेको कारण त्यही हो। र यो 46 सालपछिको हामीले अवस्था हेऱ्यौँ भने विचारभन्दा माथि स्वार्थ हुन्छ भन्ने कुराले यो देशलाई राम्रोसँग गाँजेको छ। अब यो गाँजेको स्थितिबाट फुकाइएन भने हेर्नुहोस्, हाम्रा पुस्ताका नेपालीहरू चिया पसलमा बसेर, पाँच तारे होटलमा कार्यशाला गोष्ठी गरेर, ठाउँ ठाउँमा भाषण गरेर आफ्ना विचारका बारेमा लम्बे लम्बे व्याख्या त गर्लान्, तर उनीहरूका छोराछोरी त्यो विचार सुन्नको लागि नेपाल बसेका हुँदैन, कोही पनि बसेका हुँदैन। अब त्यो नेपालीहरूलाई नेपालमा हामीले जोगाएर राख्ने, नेपालमै होल्ड गरेर राख्ने हो भने राप्रपाले दूरदृष्टि राखेर हिन्दू अधिराज्यको जुन कल्पना गरेको छ, राप्रपाले एकात्मक राज्यको जुन कल्पना गरेको छ, स्थानीय तहलाई सुदृढ गरेर तपाईँको सङ्घीयता खारेजीको जुन परिकल्पना गरेको छ, त्यसमा कुनै पनि हालतमा यो देशलाई ल्याउनै पर्छ। यो देशलाई हामीले त्यसमा ल्याउन सकेनौँ भने हेर्नुहोस्, अब भविष्य छ कि छैन आफै विचार गर्नुहोस्। गत वर्ष 2700 डाक्टरहरू नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएको, त्यसमध्ये 2300ले नेपाल छोडेर गए। तपाईँ र हामीले अब अस्पतालहरूमा जचाउन जाँदा भनेको एभरेज डाक्टरहरू, अझै पनि राम्रा डाक्टरहरू छन्, भोलि गएर एभरेज डाक्टरलाई जचाउनु पर्ने स्थिति आइसक्यो अब। किनभने अलिकति अङ्ग्रेजी राम्रो भएको र अलिकति तपाईँको तीक्ष्ण बुद्धि भएकाहरू फेरि अपवादलाई छोडेर केही मान्छेहरू यहीँ बसेर गर्छु भन्ने राम्रा मान्छेहरू नि हुनुहुन्छ। सबै युएसएमएलई दिने, सबै प्ल्याब दिने। किनभने नेपालमा 40-45 लाख खर्च गरेर तपाईँ एमबिबिएस गर्यो अनि जागिर सुरु हुन्छ 25,000 30,000बाट। अब त्यही विद्यार्थीले 1-1.5 वर्ष मेहनत गरेर पढ्यो र युएसएमएलई पास गर्यो भने उसको अमेरिकामा हस्पिटलले स्वीकार गर्ने बित्तिकै उसको जागिर तलब पुग्छ $6,000, भनेको 7.5 लाख 8 लाख रुपियाँ पुग्छ। त्यसमा आधा खर्च गर्यो भने पनि उसको 2.5-3 लाख रुपियाँ बचत हुने भयो। अनि त्यो पैसा बचत हुनुको साथमा उसले 3 वर्षमा स्पेसलाइज गर्ने भयो, एमडी गर्ने भयो र एमडी गरेर स्पेसलाइज गर्ने बित्तिकै उसको तलब पुग्छ $18,000 पर मन्थ। भनेपछि तपाईँले यो देशलाई बनाउन सक्नु भएन भने किन बस्छ? सबैलाई राष्ट्रवादी राष्ट्रवादी भनेर नारा मात्रै लगाएर देशमा राख्न त सकिँदैन नि। सबैले सोच्ने त कसरी हो भने एक बारको जिन्दगी रमाइलोसँग बितोस्, राम्रो आम्दानी होस्, राम्रो घर होस्, राम्रो मोटर होस् भनेर सोच्ने हो नि। त्यसै कारणले गर्दाखेरि यो यसरी बिग्रिएर गएको छ। यो त मैले चिकित्सा क्षेत्रको मात्रै कुरा गरेँ, IT क्षेत्रमा त्यस्तै छ। त्यति मात्रै होइन, हाम्रो एसईईमा अलिकति राम्रो रिजल्ट ल्याउनेको सङ्ख्या तपाईँको 30% को हाराहारीमा हुन्छ। त्यसबाट वर्षमा 1 लाखभन्दा बढी त नो अब्जेक्सन लेटर भनेको विदेशमा पढ्नको लागि अनुमति पत्र लिएर विदेश जान्छन्। यस्तो अवस्थामा अब यो देशको 25 वर्ष 30 वर्षपछिको भविष्य नसोचेर सत्ता समीकरणको खेलमा फस्ने हो भने र आफैले मात्रै के पाउँछु भनेर सोच्ने हो भने यहाँ धेरै युवाहरू देखेको छु मैले, ती युवाहरूमाथि अन्याय हुन्छ, ती युवाहरूमाथि पाप हुन्छ। ती युवाहरूको लागि भनेर हामीले गर्न सक्यौँ भने चाहिँ अनि बल्ल हामीले देश बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि आज जो साथीहरू प्रवेश गर्नुभयो म उहाँहरूप्रति अत्यन्तै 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 आभारी छु, किनभने उहाँहरूले यस्ता विविध बहसहरूका बीच, विविध मतिविमतिका बीच राप्रपा नै हो यो देशको उज्जवल भविष्यको लागि, हाम्रो भविष्यको लागि भनेर जुन निर्णय लिनुभयो त्यो नमनयोग्य छ। तपाईँहरूलाई मेरो एउटै आग्रह के हो भने राजनीतिमा जो राजनीतिक पृष्ठभूमिबाटै आउनुभएको छ उहाँहरूलाई चाहिँ राजनीतिमा सर्भाइभ गर्न अलिकति अभ्यस्त भइसक्नु भएको हुँदो रहेछ। जो नन पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभएको छ, आज प्रवेश गर्ने केही साथीहरू नन पोलिटिकल ब्याकग्राउन्डबाट नै आउनुभएको छ, उहाँहरूलाई मेरो आग्रह के हो भने राजनीति हामीले बाहिर बसेर सोचेको जस्तो सिधा रेखामा हिँड्दैन। यति जटिल हुन्छ, यति जटिल हुन्छ कि तपाईँहरूभित्र एउटा धैर्य। ल अध्यक्षज्यू आइपुग्नुभयो, अध्यक्षज्यू कति बेला आइपुग्नु होला र मैले तन्काइराखेको भाषण टुङ्ग्याउला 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 भनेर म बोल्या बोलै थिएँ, अब बल्ल मैले मुक्ति पाउने आएँ है। अब यो भाषण गर्नुबाट त मुक्ति पाइयो। अब नयाँ साथीहरूलाई भन्न लाग्यो एउटा कुरा चाहिँ मैले कम्प्लिट गरिहालेँ। त्यसो हुनाले नन पोलिटिकल ब्याकग्राउन्डबाट आएका साथीहरूले के बुझ्नुहोस् भने बाहिर बसेर हेरेको जस्तो राजनीति सिधा रेखामा बग्दै बग्दैन। तपाईँहरूले सोच्दै नसोचेका किसिमका घटना, सोच्दै नसोचेका किसिमका परिस्थितिहरूको सामना गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूमा त्यो धैर्यता, त्यो सहनशीलता चरम डिग्रीमा हुन अत्यावश्यक छ र त्यो संयमता, धैर्यता, सहनशीलताबाट तपाईँहरू यो सम्पूर्ण टाङ्गो टेढो रेखालाई पार गर्दै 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 अगाडि बढ्नुभयो भने अनि बल्ल तपाईँहरूमा परिपक्वता पनि आउँछ, तपाईँहरूमा हरेक कन्फ्लिक्ट डिल गर्ने क्षमता पनि आउँछ। तपाईँहरूले त्यतिन्जेलमा यो देशको वास्तविक परिस्थिति पनि तपाईँहरूले बुझ्नु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूमा त्यो धैर्य, त्यो सहनशीलता, त्यो दृढता र यो सम्पूर्ण प्रतिकूलतालाई चिरेर अगाडि बढ्ने क्षमता तपाईँहरूमा विकास होस् भन्ने कामना गर्दै म यहाँबाट बिदा लिन्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
असाध्यै खुसी लागेको छ कि हामीले केही समय अघिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पार्टी प्रवेश विशेष अभियान सञ्चालन गरिराखेका छौँ। यो क्रममा हिमाल, पहाड, तराई सबै ठाउँका युवा साथीहरू स्वस्फूर्त रूपमा पार्टीमा जोडिने क्रम एउटा आन्दोलनको रूपमा अगाडि बढिराखेको छ। यही सिलसिलामा आज सम्राटजी, रविनजी, भुवनजी लगायत थुप्रै युवा साथीहरू जो स्वस्फूर्त रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ र तपाईँहरूलाई स्वागत गर्ने जो मौका हामीले प्राप्त गर्यौँ, म अत्यन्त हर्षित छु। तपाईँहरू सबलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरूलाई स्वागत गर्ने क्रममा जहिले भन्ने गरेको छु कि यो देशमा थुप्रै राजनैतिक पार्टीहरू छन्, झन्डै 200 राजनैतिक पार्टीहरू छन्, त्यसमध्ये राप्रपा पनि एउटा पार्टी हो र त्यसमा प्रवेश गरियो भन्ने मात्रै होइन। राप्रपा ती धेरै राजनैतिक पार्टीहरूमध्येको एउटा राजनैतिक पार्टी मात्र होइन, यो देश बचाउने, धर्म बचाउने अभियान र आन्दोलन पनि हो। त्यसकारण यो पार्टीमा आज जो तपाईँहरू प्रवेश गर्नुभएको छ, तपाईँहरू एउटा राजनैतिक पार्टीमा मात्रै प्रवेश गर्नुभएको छैन, देश र धर्म जोगाउने अभियान र आन्दोलनमा सहभागी पनि हुनुभएको छ। त्यसकारण जो मानिस आफ्नो देश र धर्मको पक्षमा उभिन्छ र जसले आफ्नो देश र धर्मको पक्षमा उभिने अठोट गर्छ, त्यो मान्छेको जीवन निरर्थक हुने भन्ने कुरै आउँदैन। आज तपाईँहरूको जीवनको सबैभन्दा उत्तम दिन हो। त्यसकारण यो सर्वोत्तम दिनका लागि तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। म पार्टीको अध्यक्षको हिसाबले, यो पार्टीको प्रमुख व्यक्तिको हिसाबले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले अघि बोल्ने क्रममा पनि भन्नुभयो, केही विश्वासका साथ तपाईँहरू यो पार्टीमा आउनु भएको छ। तपाईँहरूको विश्वासमा कहिल्यै कुठाराघात हुँदैन। राज संस्था हिन्दू राष्ट्रप्रतिको हाम्रो प्रतिबद्धता होस् अथवा सुशासनप्रतिको हाम्रो प्रतिबद्धता होस्, त्यसमा कहिल्यै पनि कमजोरी भएको तपाईको कानले सुन्न पाउँदैन, तपाईको आँखाले देख्न पाउँदैन। अझ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जो मैले नेपाली राजनीतिमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई अगाडि बढाएर हिँडेको छु र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्शको रूपमा त्यो स्थापित भएको छ। म फेरि एकचोटि जोड दिएर भन्न चाहन्छु, म त्यो मान्छे हुँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भनेको छैन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ। त्यसकारण यो जीवनमा त के, राजेन्द्र लिङ्गदेनले अर्को जीवनमा पनि भ्रष्टाचार गर्ने छैन। त्यसकारण तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोस्, अरू साथीहरूलाई पनि प्रेरित गर्नुहोस्। आउँ हामी सबै मिलेर देश बचाउने र बनाउने यो अभियानमा एकाकार बनौँ। अब हामीलाई धेरै पर्खने छुट र सुविधा छैन। एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्, त्यही पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। अब पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र यिनै पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु हो। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु। आज नवप्रवेशी साथीहरूलाई स्वागत गर्ने सन्दर्भमै अहिले देशमा एउटा घटनाले बहुत चर्चा पाइराखेको छ। म आम देशवासी, सरकार सबको ध्यान आकर्षण गर्दै म खास गरी पत्रकार साथीहरू मार्फत म खास गरी पूर्वी ताप्लेजुङ स्थित पाथिभरा देवी, जहाँ स्थानीय भाषामा पाथिभरालाई मुकुमलुङ भनिन्छ, मुकुमलुङमा केबलकार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइराखेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबलकार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबलकार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि सरकार यस प्रकारका व्यावसायिक विषयहरू, व्यक्तिको लाभ, व्यवसायको लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको प्रतिवाद गर्ने कुरा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसकारण फेरि पनि भन्छु, सरकारले दमन र त्यो निर्माण कार्य स्थगित गरेर वार्ता र संवादको वातावरण बनाओस्, थुनामा रहेका मानिसहरूलाई छोडोस्, घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु।